योभन्दा अगाडि म 2074 सालमा वडा सदस्य भएर निर्वाचित भइसकेपछि हामीले वडाको उसमा चाहिँ विभिन्न किसिमका पूर्वाधार, त्यसै गरी सामाजिक क्षेत्रमा, त्यसै गरी आर्थिक क्षेत्रमा विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ। त्यो बेला लगभग हाम्रो सिकाइ जस्तो नै भएको अवस्था थियो र त्यति बेला पनि हामीले विभिन्न सिपमूलक कार्यक्रमदेखि लिएर आर्थिक विकासदेखि लिएर सामाजिक क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यो सँगसँगै त्यति बेला सिकाइकै क्रममा भएको हुनाले पनि त्यो बेला लगभग हामीले वितरणमुखी कार्यक्रमहरू गरेका थियौँ। र यो अब म वडाध्यक्ष भएर आइसकेपछि अब चाहिँ वितरणमुखी भन्दा पनि उत्पादनमुखी र व्यवसायमुखी नीति यानि कि कार्यक्रमहरू मैले बनाउन खोजिरहेको अवस्था छ। र त्यसै गरी अब यो आउँदो उसमा 5 वर्षको अवधिमा चाहिँ विशेष त उत्पादन र व्यवसायमुखी कार्यक्रम गर्नेछौँ र त्यो सँगसँगै विकासका निर्माणका कार्यक्रमहरू पनि र त्यसमा शिक्षा, स्वास्थ्य, कृषि, विशेष त कृषिलाई पनि फोकस गरेको अवस्था छ। किनभने वार्ड नम्बर 5 एकदमै बाढीग्रस्त क्षेत्र हो। यहाँ डुबानको क्षेत्र एकदमै बढी भएको हुनाले पनि यहाँका किसानहरूलाई एकदमै जस्तै अघिल्लो साल पनि हामीले हेऱ्यौँ, कार्तिकको 2 गते बाढी आएर त्यहाँ एकदमै धन यानि कि धान बालीमा एकदमै क्षति भएको अवस्था छ र यसपालि बिउ एकदमै हम्मे हम्मे भएको अवस्था भएको हुनाले कृषिमा हामीले धेरै अलिक फोकस गरेको अवस्था छ। त्यसले गर्दा अब हामी शिक्षा क्षेत्रतिर पनि हाम्रो बढी फोकस गर्ने प्लान हो। खासमा भन्नुपर्दा शिक्षामा चाहिँ अहिले भर्खरै यही शैक्षिक सत्रदेखि वार्ड नम्बर 5 मा 3वटा सामुदायिक विद्यालयहरू छन्। त्यसमा प्रावि लेभललाई कुनै पनि हालतमा एउटा शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यानि कि हाम्रो वडा समितिले नै एउटा निर्णय गऱ्यौँ र विद्यालयलाई अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गर्ने हिसाबले यही शैक्षिक सत्रदेखि 3वटा विद्यालयलाई एक कक्षादेखि, शिशु एक कक्षादेखि यो शैक्षिक सत्रदेखि सुरुवात गरेको अवस्था छ। र त्यो सँगसँगै शैक्षिक सुधार गर्नकै लागि स्कुललाई पनि बजेट विनियोजन गरेको अवस्था छ र विद्यार्थीहरूलाई पनि हामीले कम्प्युटर तालिम, जुन अब एससी गरिसकेको विद्यार्थीलाई एक अलिकति दक्ष बनाउनको लागि पनि कम्प्युटर तालिम, त्यसै गरी लोकसेवा तयारी कक्षा पढिसकेपछि केही नभए पनि लोक सेवा तयारी कक्षा पनि हामीले यही आर्थिक वर्षदेखि हामीले सुरुवात गर्ने गरेर बजेट विनियोजन गरेको अवस्था छ। त्यसै गरी बालबालिकाको हकमा खेलकुदको उसमा पनि हामीले बजेट विनियोजन गरेको छ। खास गरी भन्नुपर्दा वार्ड नम्बर 5 वर्षको लागि चाहिँ शिक्षा, कृषि, पर्यटन र विकासका पूर्वाधार, त्यो सँगसँगै स्वास्थ्यलाई विशेष फोकस गर्ने उद्देश्यका साथ हाम्रो 5 वर्ष योजना हामीले बनाएको अवस्था छ। त्यसमा भन्नुपर्दा कृषि पर्यटन, एग्रो टुरिज्मको पनि हामीले अवधारणा ल्याएको छौँ। खास गरी भन्नुपर्दा टिकापुरमा एउटा चिनारी टीकापुर पार्क छ। त्यसै गरी पार्कले मात्रै त्यो पर्यटकहरूलाई आकर्षण गर्दैन। त्यसको लागि हाम्रो कृषि टुरिज्म यानि कि कृषिबाट पनि के नभए पनि हामीले बाहिर विदेश उतातिर के भन्छ बाहिरी बाहिरी ठाउँमा जान्छौँ फलानु उसको उत्पादन हेर्न, यो हेर्न भनेर। तर बाहिरको मान्छे यो वार्ड नम्बर 5 मा आओस् न होइन, कृषिको उसमा हेर्नको लागि यो विशेष त 5 नम्बर भनेको केरा पकेट क्षेत्र भएको म जानकारी गराउन चाहन्छु। किनभने वार्ड नम्बर 5 मै तपाईँको बनाना एग्रो रिसोर्ट छ। त्यसै गरी अब रानीमहल पनि यही ठाउँमा छ। त्यसले गर्दा अब आगामी दिनमा यो ठाउँलाई कसरी हामीले समुदाय स्तरबाट या अब नगरपालिका स्तरबाट यसलाई कसरी एउटा पर्यटकीय स्थल, पर्यटकीय क्षेत्र बनाउन सकिन्छ र त्यो सँगसँगै कर्णाली नदी वार्ड नम्बर 5 को भन्नुपर्दा वार्ड नम्बर 5 मा कर्णाली नदीसँगै अब एकदमै रमणीय ठाउँ छ। त्यसले गर्दा अब त्यो कर्णाली नदीलाई पनि हामीले मध्यनजर गरेर त्यस्तै अब ऱ्याफ्टिङको कुरा आयो। अब जस्तै अब उतातिर डल्फिन क्षेत्र छ हाम्रो वार्ड नम्बर 7 मा, त्यो ठाउँमा एउटा सीमित समयमा मात्रै डल्फिनहरू देखा पर्छन् भने वार्ड नम्बर 5 हाम्रो यो डौलतपुर घाट यानि कि डल्फिन घाट, त्यो ठाउँमा लगभग 12 महिना डल्फिन हामीले हेर्न सक्छौँ र विभिन्न एकदमै रमणीय ठाउँ भएको हुनाले पनि यो ठाउँलाई एकदमै पर्यटकीय हिसाबले पनि विकास गर्नुपर्छ। र शिक्षा, मैले अघि पनि भने, शिक्षालाई चाहिँ मैले एकदमै बढी फोकस दिएको छु, किनभने जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म उसले कुनै पनि काम गर्न सक्दैन। त्यसको लागि मेरो पहिलो प्राथमिकता भनेको 5 वर्षको लागि शिक्षालाई बढी फोकस गरेको छ। त्यसपछि कृषि, अनि त्यसपछि विकास। विकासको लागि हामीले वार्ड नम्बर 5 मा जुन यो हाम्रो उर्दीपुरदेखि पहाडीपुर यो एउटा खखरौला हाइवेको लिङ्कको बाटो भनेर हामीले यसलाई चिन्छौँ। त्यो खखरौला रोडदेखि सिधै हाम्रो यो टिकापुरसम्म एकदमै त्यसको वैकल्पिक मार्ग नै यही बाटो हो। त्यसले गर्दा अहिले हामी यसलाई एकदमै द्रुत गतिमा कालोपत्रे अगाडि बढाइरहेको अवस्था छ र 5 वर्षभित्र वार्ड नम्बर 5को सम्पूर्ण बाटाहरूलाई हामीले कालोपत्रे बनाउने योजनाका साथ अहिले यही आर्थिक वर्षदेखि पनि वडाकै बजेटबाट पनि ठुलो रकम हामीले विनियोजन गऱ्यौँ त्यो कालोपत्रेको लागि। किनभने जबसम्म अलिकति बाटोले मान्छे बाटो जबसम्म राम्रो हुँदैन तबसम्म कुनै पनि हालतमा त्यो चाहे शिक्षाको उसमा होस्, चाहे त्यो स्वास्थ्यको उसमा होस् या अन्य उसमा होस्, जबसम्म बाटो हुँदैन तबसम्म कुनै पनि उसको विकास हुँदैन। त्यसलाई मध्यनजर गरेर हामीले एकदमै कालोपत्रे कुनै पनि हालतमा अब हामीले यो बाटोलाई चाहिँ एकदमै उ गर्नुपर्छ, कालोपत्रे गराउनुपर्छ भन्ने उद्देश्यका साथ लागेका छौँ। योभन्दा अगाडि हामीले लगभग वितरणमुखी, फेरि पनि मैले भने वितरणमुखी कार्यक्रम गरेका थियौँ। अब चाहिँ एकदमै ठोस कार्यक्रम हामीले प्लान गरेको अवस्था छ। गरिबी निवारणको लागि हामीले एउटा उद्यमशीलताको हिसाबले अहिले यही आर्थिक वर्षदेखि एउटा भनौँ न एउटा सिपमूलक कार्यक्रम पनि हामीले विनियोजन गरेका छौँ। त्यहाँबाट पनि उद्यमशीलता सिर्जना गरेर जस्तै हस्तकलाको कुरा आउँछ, हस्तकलामा हामीले के बजेटहरू विनियोजन गरेका छौँ। र त्यसै गरी अब सामाजिक क्षेत्रमा भन्नुपर्दा सामाजिक भन्नुहोस् या त्यसपछि धार्मिक, त्यो क्षेत्रमा पनि हामीले विभिन्न अब जस्तै अब हाम्रै समुदायको उसमा मरुवाको कुरा आउँछ, मरुवालाई हामीले कसरी जगेर्ना गर्ने भन्ने कुरा हो, त्यसमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। र त्यो सँगसँगै अब वार्ड नम्बर 5 भनेको विभिन्न धर्म, भाषा, लिङ्ग, समुदाय भएको बसोबास भएको वाडा भएको हिसाबले पनि यो ठाउँमा अब जस्तै अब के भन्छ हिन्दू धर्मावलम्बी त छँदैछन्, त्यो बाहेकका जस्तै क्रिस्चियन समाज पनि वार्ड नम्बर 5 मा भएको हिसाबले पनि उहाँहरूको लाई पनि हामीले मध्यनजर गरेरै बजेट विनियोजन गरेका छौँ। जस्तै मन्दिर भयो, चर्च भयो, मरुवा भयो, यी विभिन्न समुदायलाई मध्यनजर गरेर विभिन्न धर्मावलम्बीहरूलाई मध्यनजर गरेर पनि हामीले बजेट विनियोजन गरेका अवस्था छ। र त्यसले गर्दा अब सामाजिक क्षेत्रमा यी विभिन्न किसिमका कार्यक्रम हामी विनियोजन गरेर कार्यक्रमहरू गर्दैछौँ। अब आर्थिक विकासको लागि यो उसमा चाहिँ जस्तै अब धकियाको कुरा आउँछ होइन, हाम्रो एउटा कलात्मक शैलीको हाम्रो थारू समुदायको उसमा धकिया हस्तकलाको तालिम पनि हामीले विनियोजन गरेका, रकम विनियोजन गरेको अवस्था छ। त्यसले गर्दा केही नभए पनि एउटा पार्क भनेको टीकापुर नगरपालिका यहाँ बाहिरबाट आउने टुरिज्म पर्यटकहरूलाई अब आइसकेपछि यो ठाउँबाट केही नभए पनि एउटा कोसेली को स्वरूपमा होइन केही यहाँबाट ल्याउन् भन्ने हिसाबले त्यो हामीले गर्न खोजेको अवस्था छ। किनभने त्यो तालिम दिइसके पश्चात उहाँहरूलाई हामीले बाहिरबाट आउने जुन पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि कलात्मक ढङ्गले जुन हस्तकला छ त्यहाँबाट बनेका धकियाहरू भयो, एउटा सामान राख्ने कुनै एउटा डालो भयो, त्यस्तो किसिमको लाई गरेर उहाँहरूको एउटा जीविकोपार्जनलाई हामीले आर्थिक विकासमा जोडेको अवस्था छ। अन्तमा वडावासीहरूलाई म भन्न के चाहन्छु भने वार्ड नम्बर 5 को सम्पूर्ण जनसमुदायले मलाई जुन एउटा हिसाबले एउटा विश्वास गरेर मलाई मत दिएर 5 वर्षको लागि एउटा जनप्रतिनिधि बनाइदिनु भएको छ, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।